नेपाली कंग्रेसका नेता मोहम्मद अफताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जको पूर्णपाठ अहिले सार्वजनिक भएको छ। सार्वजनिक पूर्णपाठमा बम विस्फोट भएको प्रमाणको भावमा घटना भएको पुष्टि नभएको, शव जलाएको पुष्टि नभएको, साक्षीले फेरेका बयान आदिलाई आधार मानिएको छ। मारिएका व्यक्तिको वार्तालाप इट्टा भट्टामा मृत्यु भएको पुष्टि हुन नसकेकाले प्रतिवादीले सफाई पाउने फैसलाको पूर्णपाठमा उल्लेख रहेको छ। विस्फोटको घाइते भनिएका पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तरलाई ट्र्याक्टरमा हाली राजा इट्टा भट्टामा लगी पोलेको भन्ने ठोस शब्द प्रमाणवादी अर्थात् सरकारी वकिलले पेश गर्न नसकेको र विधि विज्ञान परीक्षण प्रतिवेदनबाट समेत नदेखिएकाले मृतकहरूलाई इट्टा भट्टामा पोलिएको अभियोग दाबी पुष्टि हुन नसकेको पूर्ण पाठमा भनिएको छ। गत जेठ 14 गते न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्टाउँदै सफाई दिएको थियो। उनीमाथि इट्टा भट्टामा मानिसलाई जिउँदै हालेर जलाएको आरोप थियो। यसअघि उनलाई जिल्ला अदालतले जन्मकैदको फैसला गरेको थियो। जिल्लाको आदेश उल्टाउँदै उच्चले सफाई दिएपछि विवादित समेत बनिरहेको छ। उनीहरू विरुद्ध न्याय परिषदमा उजुरी समेत परेको छ भने छानबिन समेत सुरु भइसकेको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमा न्यायाधीश द्वय थारू र महर्जन विरुद्ध परेको उजुरी र सार्वजनिक रूपमा भइरहेका टीका टिप्पणीका आधारमा न्याय परिषदले प्रारम्भिक छानबिन अघि बढाएको हो। न्याय परिषद बैठकले सदस्य रामप्रसाद भण्डारीको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। विवादित मुद्दाको मिसिल र राय किताबको फोटोकपी झिकाइसकिएको छ। फैसलाको पूर्ण पाठ भने तयार भइसकेको छैन।